सर्वप्रथम त यो हाम्रो विपदमा बाढी भन्ने कुरो जेठ अन्तिम सातादेखिबाट भदौको अन्तिम सातासम्म आउँछ, मनसुन सुरु हुन्छ। त्यसमा सुरुमा नेपाल सरकारले विभिन्न तरिकाले संरचनात्मक र गैर संरचनात्मक तयारी गरेको हुन्छ। संरचनात्मक तयारीमा चाहिँ जहाँ चाहिँ बाढी आउँछ, बाढी आउने ठाउँ खोला नदी तटबन्ध हुने ठाउँमा चाहिँ तटबन्ध निर्माण गर्ने, विभिन्न प्रकारको खोला राख्न, विभिन्न प्रकारको स्यान्ड मोडल, स्यान्डहरू बालुवाहरू राखेर कटान जोगान गर्ने, त्यसमा संरचनात्मक हामीले तयारी गर्छौँ भनेदेखि गैर संरचनात्मक चाहिँ जनचेतना जगाउने। सुरुमा अब हाम्रो खोला नदी छेउमा चाहिँ यदि बस्ती छ भनेदेखि त्यसलाई व्यवस्थित तरिकाले अन्त्य ठाउँमा सार्ने, जनचेतना जगाउने, बाढीबाट के कस्तो क्षति हुन्छ भन्ने कुरो गर्ने हो। त्यस्तै गैर संरचनात्मक चाहिँ हामीले नक्साङ्कन गर्ने, कहाँ चाहिँ हाम्रो सुरक्षित ठाउँ छ, बाढी आइहाल्यो भने सुरक्षित ठाउँ कहाँ छ, आइहाल्यो भने हामीले त्यसलाई लगेर स्थानीय तहलाई कहाँ स्थानान्तरण गरिन्छ, त्यसलाई चाहिँ पूर्ण रूपमा तयारी गरेर राख्नुपर्दछ जस्तो लाग्छ। सुरुमा मनसुन आउँछ, मनसुन आएपछि कुनै पनि ठाउँमा बाढी आएको छ भने पूर्व सूचना प्रणाली हाम्रो नेपाल सरकारको विभिन्न ठाउँमा छ। जस्तो हाम्रो पानी पर्यो, पानी कति मिलिमिटर पानी पर्यो भनेर मौसम विभागले नै गर्छ र हाम्रो चाहिँ सूचना प्रणाली पनि छ, कतै पानीको सतह बढ्दै गरेको छ, पानीको लेभल कति मात्रामा पुगेको छ भन्ने कुरो पनि स्थानीय तहमा स्थानीय निकाय र अन्य सरकारवाला निकाय र स्थानीय सुरक्षाकर्मीहरूले स्थानीय जनमानसमा चाहिँ बाढी अब आउन सक्छ, अत्याधिक मनसुन भएको छ र आफू सुरक्षित ठाउँमा जानु भनेर स्थानीय तहमा सुसूचित गर्ने र त्यही अनुसारको चाहिँ पूर्व तयारी गरेर स्थानीय तह जहाँ चाहिँ बाढीबाट जोखिम छ त्यसलाई चाहिँ सुरक्षित स्थानमा लानको लागि चाहिँ हामी विभिन्न सरकारहरूसँग गरेर जनतालाई सुसूचित गर्छौँ। कोही परिहाल्यो भनेदेखि उद्धार गर्न तत्काल नजाने, सुरुमा उसलाई उद्धार गर्नलाई आफू सुरक्षित हुने, आफू सुरक्षित भइसकेपछि त्यस व्यक्तिहरूलाई चाहिँ उद्धार गरिन्छ। बाढी आउँदाखेरि दाउरा टिप्न जाने, अब त्यो ठाउँमा स्विमिङ गर्न जाने, त्यस्तो गर्नु भएन। दाउरा टिप्न नजाने, स्विमिङ गर्नु भएन। अब त डिजिटलको जमाना छ, टिकटक बनाउन खोला छेउमा जाने, सेल्फी लिने, यस्ता कार्यहरू चाहिँ गर्नु भएन र बाढीसँग चाहिँ नजिक भएर जानु भएन। कतिपय ठाउँमा बाढीले कटान गरिरहेको ठाउँ छ, त्यो नहेरिकन बाढीको छेउमा, खोलाको छेउछाउमा जानु भएन। हामीले सकेसम्म चाहिँ बाढी आइरहेको बखतमा कसैलाई बगाउँदाखेरि चाहिँ आफू सुरक्षित नभइकन चाहिँ बगिरहेको व्यक्तिलाई उद्धार गर्नु भनेर हामी भन्दैनौँ। सुरुमा त्यस्तो मान्छेलाई चाहिँ उद्धार गर्दा यदि आफै सुरक्षित भएर नदीमा जहाँ बाढी छ त्यहाँ नगइकन चाहिँ उद्धार गर्न सकिन्छ। जस्तो डोरी फ्यालेर कुनै पहुँचले भेट्न सक्ने, हातले भेटेर चाहिँ समात्न सकिने यदि बाढीमा बगिरहेको व्यक्ति भिक्टिम त्यस्तो छ भनेदेखि त्यस्तो दिने, होइन भनेदेखि आफू सुरक्षित छैन भने सकेसम्म चाहिँ सुरक्षाकर्मीलाई र स्थानीय जो चाहिँ नजिकको नेपाल प्रहरी सुरक्षाकर्मीलाई नै इन्फर्म गर्दा उपयुक्त होला। अब मनसुन आउँदैछ, सिन्धुपाल्चोक जिल्ला बाढी र विशेष गरिकन पहिरोले चाहिँ अत्यधिक चाहिँ जोखिमयुक्त जिल्ला हो र बाढी आउने सम्भावना भएको जुन जुन जोखिमयुक्त ठाउँ छ त्यहाँ चाहिँ आफू सुरक्षित भएर सबै जनताहरू बस्नुहोला। र पहिरो गयो, पहिरो जाने ठाउँहरू हुन्छन्। अब सिन्धुपाल्चोकको पहाडको चाहिँ चट्टानहरू केही कमजोर पनि छ। अघिल्लो साल 2081 असोज महिनामा आएकोले धेरै धनजनको क्षति भएको छ। सबैजना चाहिँ आफू सुरक्षित भएर बस्नुहोला। सकेसम्म नदीको नाला जहाँ चाहिँ कटान हुने ठाउँ छ, जहाँ बाढीको चाहिँ उच्च जोखिम छ, जहाँ पहिरोको उच्च जोखिम छ, त्यो ठाउँमा चाहिँ मनसुन अवधिभर नबसेर सुरक्षित स्थानमा गएर बसिदिनु होला। यसको लागि स्थानीय तहले र सम्बन्धित स्थानका सुरक्षा निकायहरूले पनि आवश्यक जनताहरूलाई सुसूचित गर्नुहोला र जनचेतना अभिवृद्धि गरेर पनि सुरक्षा निकाय र स्थानीय तहले पनि फोकल पर्सनहरूले यो बाढी सम्बन्धी विपद सम्बन्धी फोकल पर्सनहरूले जनताहरूलाई सुसूचित गरिदियो भने अझै उपयुक्त हुन्छ जस्तो लाग्छ।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।